स्वागत छ भाइ।
धन्यवाद दाइ। म ब्रदर्स चटपट दमौली, मेरो शुभ नाम अशोक प्रसाद डौलिया। म यहीँ दमौली छिर्कन तनहुँ जिल्लाबाट, म चाहिँ लोकल नै हो यहाँको। अहिले 9.5 वर्ष जतिको यात्रा भयो मेरो चटपट पसलमा। अहिलेसम्म लगभग सन्तुष्टि छु। पहिलाको अवस्थाहरू दुःख त भइहाल्छ है, जिन्दगीमा दुःख भनेको त एउटा अमूल्य गहना हो मान्छेमा है। सङ्घर्ष गर्ने मान्छे भगवान् हो कि, त्यही भएर आफू नै भगवान् बनेर चलेको छु। भगवान्को इच्छा अब के हुन्छ कसो हुन्छ होइन, भगवान्ले चलाउने हो। धार्मिक क्षेत्रमा हिँडेँ, आफ्नो दुःख कष्ट यताउता भनेर चाहिँ जति क्षेत्रमा हिँडे पनि जतिसुकै दुःख गरे पनि एक ठाउँमा स्थिर भएर जिन्दगी चलाउनु चाहिँ भगवान्को कृपा हो। मान्छे कति दुःख पाइरहन्छ, नेपालीहरू विदेश गइरहन्छ, विदेश गइरहन्छ। अस्ति मलाई एकजना तपाईँले मान्छे मात्रै बेच्न बाँकी छ भन्थ्यो कि, राज्यले मान्छे बेचिरहेको छ यहाँ होइन, विदेश पलायन गरिरहेको छ होइन, जब कति पैसाहरू गरिरहेको छ होइन, तर हामी यहाँ आफ्नो मेहनत बेचिरहेको छ। पैसा कमाउनलाई अब आफ्नो मेहनत बेचेर त अब हेर्दा राम्रो लाग्छ है। कति अब टिकटकमा पनि भाइरल भइदियो, त्यो टिकटकमा पनि रङ कमेन्ट आउँदाखेरि जायोस् हजुर तपाईँको संस्कार संस्कृति यस्तै रहेछ जायोस् भनिदिन्छु। कुशल छ दाइ, अहिलेसम्म राम्रो चलिरहेको छ, जायोस्, तपाईँहरूकै कृपा हो दाइ।
कति वर्ष भयो भन्नुभयो तपाईँले यो चलाएको चाहिँ?
म मेरो उमेर यो चलाएको ठ्याक्कै दाइ 9.5 वर्ष भयो दाइ।
यो चलाएको चाहिँ घर चाहिँ तपाईँको कहाँ?
मेरो छिर्कने यहीँ ब्यास 12,
छिर्कन हो। अनि हजुर,
यहीँ तनहुँ पऱ्यो हामी।
तनहुँ पर्यो। अनि कसरी रोज्नु भयो त यही ठाउँ नै?
अब परिवारको माया ममताले गर्दाखेरि म विदेश जान चाहिनँ। पहिला हुन त म पण्डित लाइनमा पनि राम्रो तरिकाले हिँडेको थिएँ होइन। अब विदेश जानलाई अब आफ्नो परिवारलाई छोडेर, आफ्नो साथ छोडेर, आफ्नो बल पैसा वहाँ फाल्न भन्दा आफ्नो परिवारसँग रहेर बरु नमिठै किन नहोस्, दुई छाक आफ्नै तरिकाले आफ्नै मिहिनेतले खाउँ। अब वहाँ गएर दुःख पाएको देखिरहेको छ आफ्नो साथीहरू पनि होइन। अब कतिपय 100मा 100 मान्छे सुख पाउँदैन नि विदेश जाँदा त, कतिपय मान्छे दुःख पाइरहेको हुन्छ नि त। त्यो उहाँ पर्दै नपरौँ भनेर आफ्नै देशको माटो आफ्नै देशको आँटो खाने भनेर चाहिँ आफ्नै देशमा चाहिँ मिहिनेत गरेर बसिरहेको छ।
हजुर, हामीले सुनेको भाइ र तपाईँ मिलेर चाहिँ यो हजुर चलाउनु भएको भन्ने सुनेको थियौँ होइन?
अब जिन्दगीमा हो दाइ, ब्रदर्स भएकै हाम्रो दाइ र हजुर हजुर दाइ, हामी दाजुभाइ मिलेर चलाएको दाइ। पहिला सुरुमा स्टार्ट गर्दाखेरि म ब्याचलर फर्स्ट इयरमा पढ्दै थिएँ। अनि मेरो बुबा खास गरी भन्यो भने अब प्राइभेट कुरा त नखोलौँ भनेर डबल म्यारेज हो, म कान्छीपट्टिको ठुलो छोरा हो। अनि बाबा बुढो भएको देख्दाखेरि होइन म त मुली हो नि त, अब त मेरो त जिम्मेवारी छ नि त भनेर चाहिँ मैले चाहिँ आफ्नो दुःखलाई एउटा चाहिँ उ गरेर चाहिँ होइन मैले सरहरूलाई पनि सोधेर सर म अब यो गर्न लाउँछु, म पढ्न सक्दिनँ, मैले अब पढेर म अगाडि बढ्न सक्दिनँ, म कमाउनु पर्छ, मलाई पैसा चाहिन्छ, मैले पैसै यसो कलियुगमा पैसा नभए जिन्दगी चल्दैन है, त्यो भएर चाहिँ म कमाउनुतिर लाग्छु भनेर मैले यो पेसा भन्दा नि मैले अलिअलि लस्सीहरू तपाईँको आइसक्रिम जुसहरू आइटम जाने थियो। पहिला मैले यहाँ सन्तोष डेरीमा पनि मैले काम गरेको होइन, भरोसा डेरीमा काम गरेको।
खान्छ।
अनि त्यहाँबाट पनि दाइले पनि भने दाइ म अब यो सानोतिर उसमा अड्किनु मिल्दैन दाइ, म अलिकति यो नै गर्छु, बरु म स्ट्रगल गर्छु होइन, रगतको आँसु रुनुपर्छ कि अब के गर्नुपर्छ म गर्छु भनेर चाहिँ चलेर हिँडेँ दाइ।
रहेछ कि नम्बर मसँग
यो सङ्घर्षमा दौडिँदा दौडिँदा अब कति कति समय कस्तो कस्तो आयो होइन, कस्तो कस्तो भोगियो दाइ होइन, कहिले
मन त नरहेछ। त्यो गयो जाइन्छ
कति लगानीमा चाहिँ खोल्नु भएको पहिला यो?
रुनुपर्छ कहिले हाँस्नुपर्छ दाइ। मैले पसले किन्दाखेरि 1,60,000 किनेँ होइन, एकजना भैया हुनुहुन्थ्यो होइन।
आफैले आधाले भन्नु
अनि त्यसपछि लगानी चाहिँ सायद 2,10,000 भन्दा बढी परेको थिएन मेरो, किन्न पर्दाखेरि लगानी परेन, नत्र परेको थिएन दाइ। यो छोटो मिठो तरिकाले चलाउनु।
हजुर, त्यसपछि चटपटे कसरी गर्ने योजना गर्नुभयो? अब चटपटे नै बिक्ने रहेछ होइन भनेर चाहिँ कसरी विशेष गरी महिलाहरूले, खास त चटपटे महिलाहरूले बढी जस्तो मन पराउने, बेच्ने पनि महिलाहरूले गर्छन्, तपाईँलाई कसरी इन्ट्रेस्ट भयो?
हजुर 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 तपाईँको यस्तो हुन्छ अब विदेशबाट इन्डियनहरू आएर चाहिँ नेपालमा चटपट पसल चलाउँदाखेरि हाम्रो नेपाली पैसाहरू पलायन भएको देख्दाखेरि हामीलाई एकदम आफूलाई चाहिँ मन दुख्थ्यो क्या। अब म मेरो पेसा मेरो नेपालमै र शानका साथ गर्न सक्छु भनेर म चाहिँ मलाई मेरो उमेरको परवाह छैन, म हुन त काँचो कचिलो उमेरको थिएँ है दाइ। अब सानै उमेरदेखि स्टार्ट गर्न त गरेँ। अनि त्यो विदेशको उनीहरूले आएर चाहिँ यत्रो कमाइ गर्न सक्छ भने म नेपाली हुँ, म नेपालमा किन गर्न सक्दिनँ भनेर चाहिँ मैले मेरो नेपालमै म चाहिँ कमाउँछु, यहीँ गर्छु भनेर बसेँ।
हजुर, कहिलेकाहीँ अब हुन्छ नि यो व्यवसाय नगरेर बाहिर गएको भयो भन्ने चाहिँ लाग्छ लाग्दैन?
कहिले सोचै आउँदैन दाइ, सोच्नै आउँदैन।
कति अब आम्दानी कति हुन्छ मासिक, डेली कति भनिदिनुहुन्छ?
आम्दानी कुरा नगरौँ दाइ, तर मलाई भगवान्ले कृपा राम्रो तरिकाले कमाएको छु। बरु म गएको भन्छु, म सब 20 देखि 30 कार्टुन चाउचाउ जान्छ होइन, तपाईँको लगभग एक बोरा आलु नै जान्छ, लगभग 40-45 किलोको आलु हुन्छ
हजुर, जस्तै मासिक रूपमा कति कमाउनुहुन्छ त्यही भन्नु, कति कति जस्तै हुन्छ होला
दाइ। कमाइ त नभनौँ भन्नु र मलाई कमाइ अहिलेसम्म दाइ एकचोटि पनि
चटपटेबाट चाहिँ, चटपटे पानीपुरीबाट 5 लाख, 5 लाख हुन्छ मन्थली, 5 लाख।
लगभग कहिलेकाहीँ यो हुन्छ, कहिलेकाहीँ यो हुन्छ, कहिलेकाहीँ यो नि हुन्छ, कहिलेकाहीँ यो हुँदा पनि चित्त बुझाउनु पर्छ दाइ।
हजुर, जस एकदमै सन्तुष्टि हुनुहुन्छ।
राम्रो छ दाइ, एकदम दाइ, गर्वका साथ।
यो केही होला नि तपाईँको पनि चटपटे बनाउने तरिका केही अथवा आफ्नो तरिका हुन्छ भन्छन् होइन, टेस्ट ल्याउने पनि के छ तपाईँको चाहिँ?
हजुर दाइ, तर गाउँले चिज छ दाइ, गाउँले तरिकाले चलाएको छु। यो तिल हो दाइ होइन, यो मिरे नुन भइहाल्यो, यो खुर्सानी भइहाल्यो, यो जिरा धनियाँको चाहिँ यो पेस्ट हो होइन त, यो पाउडर भइहाल्यो, यो मैले चाट मसला हल्का हालिहाल्छु होइन, यो हालेर यो माया हो दाइ, यो अरू केही पनि छैन, हातको रेसिपी हो, माया पाएको छु, त्यही हो ठुलो कुरा दाइ।
हजुर हजुर, जस माया पाउनु भएको छ, कोबाट माया पाउनु भएको छ?
सर्वत्र दाइ, नेपालबाट अहिले त नेपाल फुलबाट हो, यहाँ लोकल एरियाबाट त भइहाल्यो कि अहिले त बाहिर बाहिरबाट पनि धेरै माया गरेर आउनुहुन्छ।
हजुर, महिला पुरुष बराबर कि महिला धेरै आउनुहुन्छ, के छ खानालाई?
ल मेरोमा त पुरुषै बढी हुनुहुन्थ्यो, अहिले त महिला पुरुषै बराबर हुनुहुन्छ।
बराबरै।
हजुर हजुर।
गर्मी लागेपछि धेरै खान्छन् कि जाडोमा खान्छन्?
यस्तो हुन्छ सर, कस्तो भन्दाखेरि अप्ठ्यारो लाग्छ है, तपाईँको 20 लिटरको भाँडोमा 20 लिटर पानी हाल्यो भने 20 लिटर जाने हो, अनि तपाईँको 20 लिटर भाँडोमा 20 लिटर पानी हाल्यो भने 20 लिटर अडिने हो। मैले पुऱ्याउन नसकेको भएर मेरो त बराबरै रेसियो एउटै हुन्छ। मैले पुऱ्याउन सक्दैन, कतिपय ठाउँमा त निस्किरहनु हुन्छ, अब नभ्याएर हुन्छ नि त।
हजुर,
तर मेरो चाहिँ एउटै रेसियो हुन्छ त, भिड चाहिँ गर्मीमा बढी हुन्छ म्याक्सिमम्, तर मेरो जाडोमा पनि उति नै होला अब कमाइको रेसियो चाहिँ है, तर भिड चाहिँ बबालै छ।
कसरी बेच्नुहुन्छ अथवा 50, 100, 150, 200?
हाफलाई 30 रुपियाँ दाइ होइन, म धेरै गर्दिनँ, गाउँको मान्छे आउनुहुन्छ, गाउँले मान्छेहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई त थोरै खाएर।